हेलो हेलो साथीहरू, नमस्कार। रामेछाप रसनौलोबाट म विष्णुमाया सुनवार है। हजुरहरू आजभोलि हजुरहरूको नयाँ नौलो हालखबर के छ, सन्चो बिसन्चो के छ है? मौसम एकदम हाम्रो गाउँतिर त मौसम एकदम खराब छ, डाँडा काँडा केही पनि देखिँदैन कुहिरोले छेकेर। अनि म चाहिँ अब हाल चाहिँ बाख्रा चराउँदै हो जङ्गलमा, अनि बाख्रा चराउने ठाउँबाटै चाहिँ भिडियो स्टार्ट गर्दैछु। आजको भिडियो के कस्तो लाग्छ हजुरहरू? मेरो गाउँको ठाउँको चाहिँ वातावरण यस्तो छ भन्दै चाहिँ मेरो गाउँठाउँको वातावरणको बारेमा चाहिँ भिडियो बनाउँदैछु है। पानी परेको चाहिँ आज 5 दिन भइसक्यो, मङ्गलबारदेखि, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, आज शनिबार, 5 दिन भइसक्यो। अनि यस्तै छ धुम्मा धुम्मा, अनि झिमझिम झिमझिम पानी परिरहने रहने। अनि अहिले पानी चाहिँ उग्रेको छ, अनि त्यसपछि हुस्सुहरू चाहिँ लागेको लागेकै छ। अनि आजको भिडियोमा के कस्तो हुन्छ हजुरहरूले, अनि नयाँ साथी हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि हजुरहरूको गाउँतिर के कस्तो छ हालखबर है? हाम्रो गाउँमा त एकदम चिसो न चिसो छ। अनि कस्तो भनेदेखि चाहिँ अनि पुस माघमा आएको पानी जस्तो के छ कि, अनि ठन्डी ठन्डी पनि छ, एकदम चिसो छ है। अनि पुस माघमा त यस्तो धुम्मा धुम्मा गर्थ्यो, अनि हिउँ पानी पर्थ्यो नि है, हिउँ पानी पर्थ्यो हाम्रो गाउँतिर। हो त्यस्तै त्यस्तै छ कि जम्मै जताततै कुहिरोले छेकेको छ, अब घरहरू पनि देखिँदैन। तैपनि म जङ्गलमै बाख्रा चराउँदैछु, भिडियो बनाउँदैछु। यसरी मेरो बाख्राहरूको चाहिँ बिजोग छ एकदम, हेर्नु न। अनि शीतमा भिज्दै चर्दैछन् अब आफ्नो पेट अघाउनुको लागि चाहिँ। अनि हाम्रो गाउँमा चाहिँ बाख्रा पाल्न चाहिँ एकदम दुःख छ के, किनकि अब यसो युट्युबतिर हेर्दा त ठुल्ठुलो खसीहरू देख्छु, अनि फेरि त्यो युट्युबमा भिडियोहरू हेर्दा त मलाई पनि पालौँ पालौँ जस्तो हुन्छ। तर हाम्रो गाउँमा एउटा खसी पालेर बेच्नु नि साह्रै दुःख हुने कि, अब घाँसकै दुःख है, अनि जुगाले खान्छ, अनि बढ्दै बढ्दैन, अनि आफ्नो नआउँदाखेरि किन्न नि गाह्रो हुँदो रहेछ, अनि आफ्नो बेच्दा नि गाह्रो हुँदो रहेछ। अनि अरूको किन्दाखेरि चाहिँ साथीहरू अब मालभन्दा नि धेरै पैसा हालेर किन्नुपर्छ कि आफूलाई चाहिँदा, अनि आफ्नो बेच्नु पर्दा कि थोरै पैसा के, थोरै पैसा आउने, अनि आफ्नो बेच्नु नि गाह्रो हुँदो रहेछ, भनेको जस्तो मोल नआउँदो रहेछ। ऊ त्यो चर्दै गरेको त्यो पेटमा पाङ्रे भएको खसी, त्यो खसीलाई अब हामी किन्नु जाँदाखेरि चाहिँ लगभग 20,000 22,000 हाल्नुपर्छ। अनि त्यो खसीलाई त उनीहरूले मल्दाखेरि, ल्यावालीले मल्दाखेरि चाहिँ 12,000 भन्दा मूल्यका नै गर्दैनन्। आज साउनदेखि मेरो खसी किन्न आएको, अनि 12,000 भन्दा मलेका नै हुँदैन। अनि मैले खसी चाहिँ बेच्न सकिनँ कि, किनकि अनि अरूको किन्नु जाँदा नि गाह्रो पर्ने, यत्रो एक बिटाई पैसा हाल्नुपर्ने आफूले किन्दाखेरि। अनि आफ्नो बेच्नु पर्दाखेरि चाहिँ एकदम त्यो किन्ने ग्राहकले चाहिँ उनीहरूलाई नाफा धेर चाहिने कि अब। अनि यसो आफूलाई पर्दा चाहिँदा चाहिँ बिहे बाटोको लागि किन्नु पर्दाखेरि चाहिँ भप्पै पैसा हाल्नुपर्छ क्या, पर्दो रहेछ क्या। अनि यसो खसी बाख्राहरू पालन गरेर हेरौँ कि जस्तो लाग्छ, तर यो खसीहरूको भाउ नआउँदाखेरि चाहिँ मलाई लास्टै गाह्रो भयो के। अनि पानी पर्दा झन् के गरौँ के गरौँ हुन्छ, यी छरीभरि भएर छरिएको छन्। अनि बान्ने ठाउँ पनि व्यवस्थित रूपले बनाएको छैन कि मैले। अनि बाख्रा अब 4-5 जति मात्रै पाल्ने भन्दाखेरि हुँदा हुँदै 20-25 वटा भइसक्यो अब सानो ठुलो गरेर चाहिँ। अनि मैले चाहिँ बान्ने ठाउँ चाहिँ व्यवस्थित रूपले चाहिँ बनाउन सकेको छैन, त्यही भएर चाहिँ यस्तो शीतमा पनि चराउनु पर्छ कि हाम्रो बाख्राहरू। अनि लुङरुङ लुङरुङ अब शीतले भिजेको छ नि यिनीहरू त, पेट पनि अगाउँदैन। अनि यस्तै हो साथीहरू। अनि हाम्रो गाउँको वातावरण चाहिँ यस्तो छ है, पानीमा है बाख्रा भिजेर चराइरहेको छु।
यो बाख्रा कस्तो ठाउँमा चर्दो रहेछ भनेदेखि अब यिनीहरूलाई एकदम चोखो घाँस चाहिने, चोखो ठाउँ चाहिने। अनि आज खाएको ठाउँमा यिनीहरूले भोलि नखाने रहेछन्। अनि खासै यस्तो झरी बादलमा चाहिँ बाख्रै पाल्छु भनेर पनि अब सोच्नु नहुने रहेछ कि। अब यस्तो डम्मा डम्मै कुहिरो लागिरहेछ। अनि यिनीहरूले चाहिँ मात्रै अब यस्तो शीतमा भिजिसकेको छन्, हिँड्दा डुल्दा शीतमा भिजिसक्यो नि यिनीहरू। अनि चोखो घाँस चाहिने, अब आज खाएको घाँसमा चाहिँ भोलि खाँदैनन् यिनीहरूले। बाख्रा पाल्नु चाहिँ साह्रै नै गाह्रो रहेछ। हुन त मैले योभन्दा अब 20 वर्ष अगाडि नै पालेको थिएँ, 35-36 वटा, त्योभन्दा चाहिँ पाल्नु नै सकिनँ। अब पाल्नु नै नहुने रहेछ क्या। अब व्यवस्थित रूपले अब पाल्नुलाई पनि अब घाँस हुँदैन हाम्रो। अनि त्यही हो, अब यही चरनको भरमा लोकल घाँस यही बनमारा सनमारा खाएर चाहिँ बाँच्ने हुन् यिनीहरू। त्यही भएर चाहिँ यस्तो पानी पर्दा, अस्ति असोजमा पानी पर्दा नि यस्तै भइदियो। अनि भर्खर जन्मेको पाठाहरू छन्, त्यो झन् साह्रै बिजोक भइरहेछन्। अनि त्यो अब हालेको घाँसले सन्तोक पनि नगर्ने के हो यिनीहरू चराएको बाख्रा चाहिँ। अनि जति यस्तोहरू काटेर हाल्दा पनि नहुने। अनि बाख्रा पाल्नु चाहिँ मलाई साह्रै गाह्रो जस्तो लाग्यो, सजिलो चाहिँ लागेन। बरु बङ्गुर पाल्नु ठिक जस्तो लाग्यो कि, किनकि अब बङ्गुर त अब एकचोटि चारो हाल्यो भने अब बेलुका बिहानमा दुईचोटि चाहिँ चारो हालिन्छ नि, अनि त्यत्तिको भए पनि बस्न सक्छन्, अनि हिलोमा डुबेर पनि बस्न सक्छन्। अनि यो बाख्राहरू चाहिँ सिकसिक लाग्दो रहेछ कि अब त्योहरू यिनीहरूलाई चाहिँ एकदम सफा ठाउँ चाहिने रहेछ। अनि त्यस्तो चाहिँ बनाएर चाहिँ व्यवस्थित रूपले मैले पाल्न सकिनँ। अनि यिनीहरू त्यही भएर चाहिँ दुब्लाएको पनि होला। अनि यो मेरो खसीहरूको चाहिँ भाउ चाहिँ कम भयो कि अब, अनि भाउ कम भएको कारणले चाहिँ मैले बेच्न पनि सकेको छुइनँ। अनि आफूले किन्दाखेरि चाहिँ अब धेरै पैसा हाल्नुपर्ने, अब खसी सानो छ भने पनि अब किन्नु जाँदाखेरि त अब खसीको धनीहरूले चाहिँ भक्क पैसा दाम गर्ने कि। अनि हामीले चाहिँ अब दाम गर्दा पनि नआउने। हिजो पनि किन्न आएको थिएँ, किन्न आउँदाखेरि मैले खसी बेच्न सकिनँ। अब यत्रो खसीलाई 12,000 भन्दा हाल्दिनँ भन्छन्। अब के गर्ने, त्यही भएर चाहिँ मैले अब यो पानी खर्केर चाहिँ बेच्ने सोचमा छु। यो खसीहरू लगभग अब 4-5 वटा होला नि, धेर त छैन। अब त्यही त हो नि, हाम्रो गाउँलेले अब किसानीले अब थोरै थोरै पालिन्छ। अब व्यवसायिकको रूपमै पालेको भए त अब धेरै पालिन्थ्यो होला, तैपनि मैले व्यवसायिक रूपमा चाहिँ पाल्न सकिनँ, किनकि यस्तो धम्माधुम्म छ दिन, यस्तो धम्माधुम्म गर्दा चाहिँ साह्रै गाह्रो। यति 20-22 वटा बाख्रा पाल्नु नि साह्रै गाह्रो हुँदो रहेछ।